Let's start our new topic, which name is haloalkane. Okay, so यसमा चाहिँ हामी सबै कुरा बारेमा त पढ्दैनौँ है। आज चाहिँ हामी जेनरली जेनरल नलेजहरूको बारेमा पढ्छौँ। हेलोअल्केन भनेको के हो, कस्तो हुन्छ, के भन्ने भनेर है। सो फर्स्टमा हेलोअल्केनको बारेमा हेर्दाखेरि हेलोअल्केनको नेमिङ हेरौँ है। दुईवटा नेमिङ सिस्टम छ, एउटा जेनरल नाम जेनरल, अर्को हुन्छ आइपिसी के, ठिक छ। जस्तै हाम्रो हेलोजन भन्ने ग्रुप के हुन्छ भने हाम्रो जुन एउटा अल्केन हुन्छ नि, मतलब एज अ होल के भन्न खोज्यो भने अल्केनबाट एच निकाल्ने र त्यसमा एक्स जोड्ने, के जोड्ने रे, एक्स प्लस एक्स गर्ने के, अनि जुन कन्भर्ट भन्छ नि त्यसलाई भन्छ आरएक्स। यो भनेको के हो रे, हेलोअल्केन हो कि, हेलोअल्केन या हेलोअल्केन भन्छौँ या अल्काइल हेलाइड। यो अल्काइल हेलाइड चाहिँ हाम्रो जेनरलमा युज गर्छौँ अनि हेलोअल्केन चाहिँ केमा युज गर्छ अरे, मोस्टली आइयुपिएसीको लागि युज गर्छौँ। सो हेलोअल्केनको होइन तिनवटामा डिभाइड गरेको छ, चारवटामा डिभाइड गरेको छ। कतिवटामा अन्त नेमिङको लागि है। फर्स्टमा छ मोनोहेलाइड। मोनोहेलाइड भनेको एउटा हेलाइड भएको, जस्तै आरएक्स, इक्जाम्पल CH3X। त्यसपछि हुन्छ डाइहेलाइड। डाइहेलाइड भनेको के हो अरे, दुईवटा भएको के, RX2, example CH2X2, ठिक छ। त्यसपछि आउँछ के, ट्राइहेलाइड, तिनवटा हाइड्रोजन निकाल्ने अनि एउटा तिनवटा त्यो हाल्ने, के हाल्ने रे, तिनवटा हाइड्रोजन हाल्ने के, CHX3, ठिक छ। मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड अनि अर्को हुन्छ टेट्राहेलाइड के। टेट्राहेलाइड भनेको के, जतिवटा हाइड्रोजन छ सबै निकालिदिने है, सबैमा के जोड्ने, हाइड्रोजन जोडिने, CX4, ठिक छ। डाइहेलाइड, मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड र टेट्राहेलाइड है, ठिक छ। यति बुझ्यो है। त्यसपछि के बुझौँ भने मोनोहेलाइड कसरी बनाउने, मानौँ एउटा इक्जाम्पल लिउँ। CH3 छ, CH4 छ है। CH4मा के गर्ने, एच निकाल्ने प्लस एक्स दिने, यो के भन्छ, CH3X, ठिक छ, हो किन, राइट। त्यसपछि यही CH3Xलाई के गर्ने, फेरि हाल्ने कि यहाँ CH3X छ, त्यसपछि फेरि के गर्ने, हाइड्रोजन निकाल्ने प्लस एक्स गर्ने, यो के भन्छ, डाइहेलाइड। यो मोनोहेलाइड, डाइहेलाइड। त्यसपछि फेरि यस्तै प्रोसेस गर्ने कि CH2X2 छ, त्यहाँबाट हाइड्रोजन निकाल्ने, हाइड्रोजन एड गर्ने, यो चाहिँ के हुन्छ, CHX3 है। त्यसपछि के गर्ने, CHX3 छ, फेरि त्यसलाई त्यही प्रोसेस रिपिट फेरि गर्ने के, त्यसपछि के भन्छ, CX4। बुझ्यो होइन, ए यो बुझ्यो है, मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड र टेट्राहेलाइड बुझ्यो, ठिक छ। त्यसपछि मोनोहेलाइडको नेमिङ हेरौँ। फर्स्ट नेमिङ हेरौँ, नेमिङ गर्न त आउँछ होला होइन, मिथिल प्रो ब्युटहरूलाई आउँछ होला। सो फर्स्टमा हेरौँ है, फर्स्ट सुरु गरौँ CH3बाट। CH3 मानौँ सिएलको लागि युज गरौँ या एक्सको लागि युज गरौँ, एक्स है। यसको नाम के हुन्छ अरे, यो के छ, यो के छ, हेलो हो किन, हेलो भन्छ होइन, हेलो। यसको नाम के हो, मिथेन, ठिक छ। यो भनेको के, यसको नाम आइपिसी नेम के। अब हेलो भनेको के भन्न खोज्यो भने यदि सिएल छ भने क्लोरो लगाउने, एफ छ भने फ्लोरो लगाउने, आई छ भने आइडो लगाउने, अनि बिआर छ भने ब्रोमो लगाउने कि। जस्तै सो हेरौँ है, जस्तै CH3Cl छ भने यसको नाम के हुन्छ अरे, क्लोरो मिथेन हो किन, ए के राख्नुहुन्छ अरे, क्लोरोमिथेन हुन्छ है, ठिक छ। यसको नाम के हो, यो आइपिसी नेम मात्र, यसको त्यो नाम लेखौँ, मतलब कुन नाम भन्छ अरे, जेनरल नाम भने यसलाई के हुन्छ अरे, पहिला क्लोरो नलेखेर के लेख्ने, पहिला मिथेन छ नि त, मिथेन, यसलाई के लेख्ने, मिथाइल, त्यसपछि के लेख्ने, क्लोराइड के, ठिक छ। मिथाइल क्लोराइड भनेको के हुन्छ, जेनरल नामको आइपिसी नेम होइन, आइपिसी नेम के हुन्छ अरे, क्लोरोमिथेन के, ठिक छ है। जस्तै हामीलाई यति बुझिरहेको छौँ है। त्यसो एउटा अझै इक्जाम्पल लिउँ। इक्जाम्पल कस्तो छ भने सी छ, CH3 है। CH3 CH हालौँ है, अनि यसलाई के हाल्ने? सिएल, ठिक छ, राइट, ठिक छ है। सो यसको नाम के हुन्छ है? हेरे नेमिङ सिस्टम आउँछ है, यसलाई सर्टेस्ट हेरे 1 नेमिङ गर्ने, 1 2 3, हेरे यहाँबाट गर्ने के हुन्छ? 1 2 3। सो जहाँबाट लिँदा नि हुन्छ है, के फरक पर्दैन। के लिने पहिला? 2 लिने, किन यो पोजिसन हेर्ने क्या पहिला, यो सब्सटिट्युट हो नि त। पहिला के लेख्ने? 2 लेख्ने, क्लोरो, तिनवटा चेन छ, मतलब के हुन्छ यो पेन्टेन हुन्छ, ठिक छ। त यसको त यो आइपिसी नेम भयो, अनि जेनरल नाम लेख्नु त के हुन्छ यो हो? यो सेकेन्डरी यो सिएच छ नि जुन सिएलसँग कनेक्ट छ त्यो सेकेन्डरी हो कि टर्सरी हो कि के छ अरे? यो त सेकेन्डरी हो नि त। यसमा के लेख्ने? सेकेन्डरी के लेख्ने? यो के हो? तिनवटा छ नि त, अनि के हो? पेन्ट हो होइन। त्यसपछि यसलाई के लेख्ने? पेन्टाइल लेख्ने कि सेकेन्डरी पेन्टाइल क्लोराइड। यो हाम्रो बेसिक कुराहरू होइन, तिमीलाई थाहै नै होला। यति परेपछि के गर्ने भने अब सेकेन्डरीको लागि हेऱ्यौँ, मतलब सेकेन्डरी अल्कोहलको लागि, मतलब डाइहाइलाइडको लागि हेरौँ, सेकेन्डरी भन्दा नि डाइहाइलाइडको लागि हेरौँ। यो भनौँ यो दुईवटा X2 छ, यसको नाम के हुन्छ भने के हुन्छ होला? यसको नाम के हुन्छ भने पोजिसन, यसमा पोजिसन चाहिन्छ चाहिँदैन है। यसमा पोजिसन चाहिँदैन भने डाई के लेख्नु हुन्छ? डाइहेलो मिथेन, यसो होइन। इक्जाम्पलबाट हामीले हेरौँ, CH2Cl2 के, यसमा त एउटै पोजिसन छ नि त, 1 1 1 1 1 हो नि त। यसमा चाहिँ लेखा के हुन्छ? 1, 1 डाई क्लोरो मिथेन के, ठिक छ है, डाइक्लोरो क्लोराइड। तर यो पोजिसन नलेख्दा नि हुन्छ, एउटै 1 1 भयो भने त्यो नलेख्दा नि हुन्छ, तर राम्रो चाहिँ हुन्छ है, बुझिरहेको छौ है। टर्सरी नै त्यसरी लेख्ने कि टर्सरीमा के लेख्ने रे? ट्राहेलो के, ट्राहेलो, ठिक छ है। मोनो हेलो लेख्न पर्दैन कि, डाइरेक्ट के लेख्ने? क्लोरो, मोनो छ भने के लेख्ने? क्लोरो ब्रोमो लेख्दा हुन्छ। सेकेन्डरी डिग्री मतलब डाइहेलो, डाइहेलो छ भने के लेख्ने? डाई लेख्ने। त्यो ट्राई छ भने के ट्राई हेलो लेख्ने कि, त्यति नै फरक हो है, ठिक छ। यति बुझिरहेको छु। अब यसको बारेमा लेखौँ जेनरल प्रिपरेसन के, मेथड अफ प्रिपरेसन के, जेनरल प्रिपरेसन त्यसलाई भन्छ है। फर्स्टमा लेखौँ जेनरल प्रिपरेसन कसको लागि? मिथेन अल्किनबाट के, अल्किनबाट हेरौँ। सो अल्किनबाट हेर्दाखेरि पहिला के हेर्ने भने मानौँ यो CH2 double 1 CH2। अब यसलाई के बनाउनु छ भने अब यसलाई बनाउनु छ CH3 CH2 Cl बनाउनु छ, राइट हो होइन? सो यसमा के गर्न मिल्छ हेर तिमीहरू आफै भन त, यसमा के गर्न मिल्छ? पेन्सिल युज गरौँ। यसमा हेर है, एउटा ठाउँबाट एच हटाएर सिएल जोड्नु पऱ्यो, अनि त्यो एचलाई कहाँ गर्नु पऱ्यो? यहाँ हालिदिनु पऱ्यो कि, त्यो नै हुन्छ हो किन? त त्यो मिल्दैन कि, किन मिल्दैन भने यहाँ त CH2 यहाँ छ, अन्त यो 2 त भयो यहाँ रह्यो, तर यहाँ के हुन्छ एउटा अझै एड गर्नु पऱ्यो कि, एउटा एच गर्नु पऱ्यो भने के एड गर्नु मिल्छ? यसरी एचसिएल हाल्दा मिल्छ कि मिल्दैन? एउटा सिएललाई यहाँ हालिदिने, एचलाई यहाँ हालिदिने, त्यसपछि मिल्छ कि मिल्दैन? मिल्छ होइन, हो किन? एचलाई यहाँ हालिदिने, मिल्छ कि मिल्दैन? त्यसपछि मिल्छ, राइट हो कि? सो एचसिएल मात्रै युज गर्न मिल्छ कि एचआई युज गर्न मिल्छ होला? हो मिल्छ नि त, यसरी युज गर्न मिल्छ। तर होइन यसरी एड गर्न मिल्छ। तर हामीले होइन यो त सिमेट्रिकल भयो होइन, दुइटै बराबर छ त जहाँ हाले नि हुन्छ त्यो भयो होइन। तर यदि होइन मानौँ यस्तो छ CH2 CH3 CH double 1 CH2 छ अरे होइन, अनि यसले के दिइरहेछ, यसलाई यसमा HCl add गर्यो अरे। अब को कहाँ जान्छ? यो सिएल यहाँ जान्छ कि यहाँ जान्छ? दुइटा जान्छ, राइट। यसमा सम्झिनु पर्ने कुरा के हो भने मनी एट्र्याक्ट मनी के, मतलब एच हेर एच छ नि हाम्रो, एच छ नि जुन हाम्रो यो एच कुन ठाउँमा जान्छ भने जुन ठाउँमा बढी एच छ कि, यहाँ दुईवटा एच छ, यहाँ एउटा एच छ, मतलब एच कहाँ जान्छ? यो एच कहाँ जान्छ? यही जान्छ कि, कहाँ जान्छ अरे? यही जान्छ कि, यसमै सिएलमै जान्छ, CH2मा जान्छ। किनभने एच भनेको जुन ठाउँमा बढी एच छ नि त्यहाँ जान्छ क्या, अनि सिएल भनेको कहाँ जान्छ? अर्को नेक्स्ट ठाउँमा के, नेक्स्ट पोजिसनमा। सो यसको स्ट्रक्चर कस्तो बन्ने भयो अरे? कस्तो बन्यो? CH3 CH यसमा गएर के भयो? एड भयो CH3, H add भयो, यसमा के एड गर्यो? सिएल एड भयो कि। ठिक छ, बुझिरहेछौ? अर्को एउटा इक्जाम्पल लिउँ। एउटा इक्जाम्पल कुन लिउँ भने CH3 CH2 CH double bond CH2। ठिक छ, यसमा चाहिँ के एड गर्यो अरे? HCl add गर्यो। अब तिमीहरू भन कहाँ कहाँ जान्छ होला? यो एच कहाँ जान्छ? यो एच कहाँ जान्छ? यहाँ जान्छ कि यहाँ जान्छ? यो जान्छ कि यहाँ जान्छ? अफकोर्स यहाँ कतिवटा छ? दुईवटा छ। यहाँ कतिवटा छ? एउटा छ। यो कहाँ जान्छ? यहाँ जान्छ कि। अनि सिएल कहाँ जान्छ? यहाँ जान्छ। मनी एट्र्याक्ट मनी, मतलब जोसँग बढी छ त्योसँग जान्छ कि, आफ्नो मान्छे आफैसँग जान्छ नि त, आफ्नैतिर जान्छ नि त, त्यसैले हुन्छ। सो यो कस्तो बन्छ अरे स्ट्रक्चर हेरौँ, बुझिरहेको छौ नि है। अब हेरौँ है कसरी बन्यो यो। CH3 छ, CH2 त छँदैछ। अब यो के भयो भने यहाँ आएर के एड गर्यो? सिएल याद भयो कि यहाँ यो ठाउँमा, हो कि? सो यहाँ के गर्ने? सिएच सिएल लेख्ने, यहाँ चाहिँ के लेख्ने? CH3। यसको नाम के हुन्छ अरे? हेरे, अब नाम कसरी लेख्ने? 1 2 3 4। ठिक छ, यताबाट गर्दा 1 2 3 4 भयो, यहाँ 1 2 3 4। यहाँनिर एउटा ठाउँबाट गर्दाखेरि यो थर्ड पोजिसनमा आइरहेको छ, माथिबाट गर्दाखेरि, यताबाट गर्दाखेरि, अनि यताबाट गर्दाखेरि कहाँ आइरहेछ? सेकेन्ड पोजिसनमा आइरहेछ। 3 ठुलो हुन्छ कि 2 ठुलो हुन्छ? अफकोर्स 3 ठुलो हुन्छ। सो यसलाई क्यान्सल गरिदिने, कुन लिने? यो लिने हो कि है। यसको नाम के हुन्छ अरे? 2, यो के अरे? क्लोरो, मतलब के हुन्छ? क्लोरो। कतिवटा छ? चारवटा छ, मतलब यो के हुन्छ? ब्युटेन। यति बुझिरहेको छौ होइन? 2 क्लोरो ब्युटेन बुझ्यो? यसमा केही कन्फ्युजन छैन। त्यसरी नै के गर्न सक्छ भने हामीले एचबिआर नै एड गर्न सक्छौँ कि। एउटा क्वेसन यो लियो, तिमीहरू राम्ररी गरे, प्र्याक्टिस गरेर, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुन्छ। CH2 double bond, okay double bond छोडेर के क्वेसन गर तिमीहरू? CH3 C CH3 है double bond CH double bond C CH3 के है। यो हेऱ्यो है, यसमा HCl हाल्दाखेरि के हाल्यो अरे? HCl हाल्दाखेरि यो एच कहाँ जान्छ, सिएल कहाँ जान्छ त्यो भन तिमीहरू। सिएल एच कहाँ जान्छ पहिला? हेरे यहाँ हेरे डबल बोन्ड यहाँ छ, डबल बोन्डको साइडमा एउटा यो छ कार्बन, एउटा यो छ कार्बन। यो कार्बन एउटा हाइड्रोजन छैन, कतिवटा छ? एउटा जिरो हाइड्रोजन छ। यो कार्बनमा कतिवटा छ अरे? एउटा हाइड्रोजन छ। मतलब यो एच कहाँ जाने भयो? यहाँ जाने भयो। अनि सिएल कहाँ जाने भयो? यहाँ जाने भयो, हो कि है। त्यसैले यो कस्तो स्ट्रक्चर बन्छ अरे? यो बन्छ यसरी, यो बन्छ यस्तो CH3 C CH3, अनि यो एच भइदिन्छ कि, यहाँ एच आयो, यहाँ चाहिँ के हुन्छ? सिएच सिएल अनि CH3 है। ठिक छ, यसको नेमिङ हेरौँ है। अब यहाँ 1 2 3 4, यहाँ 1 2 3 4, 2 3 यहाँबाट आइरहेछ, यहाँबाट देखि 2 3 भइरहेछ, हो किन? 2, 3 भइरहेछ नि त। यहाँ थाहा जाँदा के के भइरहेछ, कति भइरहेछ? 2, 3, राइट, ठिक छ है। 2, 3 नै आइरहेछ। तर अब लिने कुन के होइन, दुइटैमा 2 3 छ, यहाँ मिथाइल छ, यहाँ चाहिँ क्लोरो छ। त्यसपछि के हेर्ने भने नेम हेर्ने कि। हेरे एउटा छ कुन चाहिँ मिथाइल, अर्को छ क्लोरो। अब अल्फाबेट हेर्ने कि सी ठुलो हुन्छ, सी पहिला आउँछ कि एम पहिला आउँछ? अफकोर्स सी पहिला आउँछ, हो किन? क्लोरो आउँछ नि पहिला, सी पहिला आउँछ नि त, सी पहिला आउँछ कि एम पहिला आउँछ अल्फाबेटमा के? एबिसिडीमा सी पहिला आउँछ नि त, हो किन? त्यसो अब सी कहाँ हेर्ने? सी कुनमा छ? सी यहाँ एउटा 3मा छ माथि, यहाँ तल 2मा छ, त 2वाला लिने कि सानोवाला लिने कि 2? ठिक छ, 2 पहिला पहिला के गर्ने? अल्फाबेट अनुसार हेर्ने कि। सो यसको नाम के भयो अरे? सो 2को के भयो अरे? 2 क्लोरो है, अनि त्यो के हुन्छ? 3 मिथाइल, ठिक छ होइन? 2 क्लोरो 3 मिथाइल। अनि कतिवटा छ अरे? 1 2 3 4वटा छ, 4वटा हो किन? सो यसको नाम के हुन्छ? 2 क्लोरो 3 मिथाइल ब्युटेन के। तर यसमा तिमीहरू के भयो अरे? 2 मिथाइल हुन सक्दैन थियो कि, 2 मिथाइल, अर्को नाम के हुन्छ? 2 मिथाइल 3 क्लोरो ब्युटेन नै हुन सक्थ्यो नि त। तर यो भएन कि, किनकि हामीले अल्फाबेट हेर्ने कि त्यसपछि है। बुझिरहेछौ? यति बुझ्यो? यति बुझ्यो? त्यसै अर्को हेरौँ है, एउटा अझ हुन्छ। एचबिआर त हामीले यसरी नै एड गर्ने हो, तर यदि CH3 CH double bond CH2 छ, यसमा एचबिआर हाल्यो अनि पेरोक्साइड हालिदियो कि, पेरोक्साइड H2O2 पनि हुनसक्छ, अरू जतिवटा कतिवटा हुन्छ नि, पेरोक्साइड हाल्यो अरे, के हाल्यो अरे? पेरोक्साइड हाल्यो। तर हाम्रो नर्मल केसमा के हुन्छ भने यो बिआर कहाँ जान्थ्यो, ए एच कहाँ जान्थ्यो अरे? यहाँ जान्थ्यो। अनि बिआर कहाँ जान्थ्यो? यहाँ जान्थ्यो, हो किन? किनकि यहाँ दुईवटा एच छ, यहाँ एउटा एच छ, त्यही जान्थ्यो होइन। तर यो पेरोक्साइड युज गरेपछि हाम्रो ठ्याक्कै अपोजिट हुन्छ कि, यो एच कहाँ जान्छ अरे? यहाँ गइदिन्छ कि, अनि बिआर यहाँ आइदिन्छ कि, उल्टो भइदिन्छ कि है। उल्टो भयो भने यो कसरी भन्यो? CH3 CH2 भइदिन्छ क्या, अनि के छ यहाँ CH2, अनि यहाँ आएर सिएल लगाइदिन्छ क्या, मतलब बिआर लगाइदिन्छ, यहाँ बिआर लगाइदिन्छ। बुझ्यो? यसलाई के भन्छ? एन्टी मार्कोनिक्स रुल के, एन्टी मार्कोनिकप्स रुल, जुन हामी माथि लगाएको थियो नि मनी एट्याक मनीवाला, त्यो चाहिँ कुन थियो अरे? मार्कोनिकप रुल है, ठिक छ, एन्टी मार्कोनिक्स रुल। तर यो पेरोक्साइड हामी युज गर्छौँ नि, यति बेला इम्पोर्टेन्ट कुरा के छ भने पेरोक्साइड प्लस एचबिआरले मात्र के दिन्छ? एन्टी मार्कोनिक रुल दिन्छ कि, यो दिन्छ कि। एचबिआर बाहेक अरू एचसिएल र एचआई छ नि, यो दुइटाले पेरोक्साइड हाल्यो नहाल्यो जे पनि गरे नि के दिन्छ अरे? मार्कोनिक्स नै दिन्छ है, ठिक छ। यति बुझ्यो है? बुझ्यो नि? अनि मार्कोनिक्स रुलको अर्को नाम के हो अरे? Peroxide effect. त्यसलाई मार्कोनिक्स एडिसनलाई के भन्छ? Peroxide effect. अनि अर्को नाम के अरे? Peroxide effect or Kharasch effect. Okay, यति बुझ्यो? यति बुझ्यो होइन? अरू चाहिँ हामी अब नेक्स्ट पार्टमा गरौँला है। So thank you.